नमस्ते अनि स्वागत छ मेरो यस च्यानलमा। साथीहरू, म हुँ यतिखेर रमेश नेपाली, तपाईहरुको माझमा उपस्थित भएको छु। मैले तपाईहरुको माझमा सदाको भन्दा अलिकति फरक इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समयमा मैले तपाईहरुलाई योभन्दा केही फरक भिडियो देखाएको थिएँ भने आज अलि फरक रहेको छ। यतिखेर हाम्रो युट्युबमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा धेरै काण्डहरू, यो काण्ड ऊ काण्ड, यस्तै काण्डै काण्डले गरेर चाहिँ अहिले धेरै भाइरल भएको छ। हुन त यो मैले बनाएको तपाईहरुको लागि यो ठुलो कुनै काण्ड त होइन, तैपनि मैले यस भिडियोद्वारा तपाईहरुलाई केही सन्देश जाओस् भन्ने विषयलाई लिएर आएको छु। कुरो भर्खरकै जस्तै हो। कुरो के हो भन्दा म भिडियो सुरु गर्न जाँदैछु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। किनभने मैले यस्तै नयाँ नयाँ भिडियो लिएर आइराख्नेछु। भन्दै म भिडियोतर्फ जाँदैछु। मैले आज तपाईहरुको माझमा एउटा भिडियो, कस्तो खालको भिडियो भन्दा मैले आजभन्दा केही वर्ष पहिलादेखि नै भनौँ जस्तो लागिराखेका थिएँ, तर आज भन्ने मौका मिल्यो। म गाउँमा, हाम्रो गाउँतिर फेरि कस्तो हुन्छ भन्दा सबैको गाउँमा एउटा भैँसीको गोठ हुन्छ हैन। भैँसीको गोठमाथि एउटा फलिया बिछियाको एकदम पुरा माथि बस्ने टाढ जस्तो बस्ने ठाउँ, सुत्ने सबै कुरा हुन्छन्। हाम्रो गाउँतिर लेखमा चाहिँ त्यस्तो हुन्छ कि गयो गाउँमा भैँसीहरू, गाई गोरु, बाख्रा सबै कुराहरू चाहिँ हामी गोठ भन्छौँ, त्यसलाई गोठमा राख्ने गरिन्छ। र एक दिनको कुरा हो, त्यस गोठमा सुत्ने क्रममा राति है सुत्दाखेरिमा के भयो भन्दा तल भैँसी बाँधेको है, भैँसी बाँधेको अनि माथि सुत्दाखेरिमा के भयो भने माथि गोठको त्यो छानोको त्यो माथि एउटा बारुलो हुन्छ क्या हाम्रोतिर, फेरि एउटा भैँसी बारुलो भन्छ है त्यसको नाम चाहिँ, त्यो थियो है। थाहा थिएन हामीलाई पनि। अनि त्यो पछि सानो हुँदा देखिएन, ठुलो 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 हुँदै जाँदाखेरि धेरै ठुलो भयो। हामी सुत्दाखेरि पनि अलिकति डर भयो कि त्यसले आएर टोकिदिन्छ कि भन्नको है। एक दिन अचानक के भयो भन्दा बारुलो सुत्ने क्रममा त्यो बारुलो चाहिँ पोल्ने कुरा आयो के, त्यसलाई पोलेर त्यो माउ जति भगाउने कुरो आयो। अनि एउटा साथी थियो मेरो होइन, उसले चाहिँ त्यो पोल्ने कुरो गर्यो। अनि उसले काठमा, एउटा काठमा आगो झुम्रो बाँधेर त्यहाँ मट्टीतेल खन्याएर अनि त्यो बारुलोमा चाहिँ आगो, त्यो कपडामा चाहिँ आगो लगाएर यसरी जब बारुलोको त्यो यत्रो डल्लोमा बारुलोको त्यो जहाँ छ त्यहाँ पुर्याउँदाखेरिमा अब खरको छानो होइन घर चाहिँ होइन, त्यो के अरे कटेरो चाहिँ खरको छानो थियो। अनि त्यो बारुलोमा लाग्नुभन्दा पहिला माथि छानोमा लागेछ क्या, अनि त छानोमा लागिसकेछ। अनि छानोमा लागिसकेपछि छानो त आगो सल्किने क्रम भयो, ठुलो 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 भयो आगो चाहिँ है। अनि त्यसपछि त्यो साथी चाहिँ डराएर अतिर पत्यो आत्तियो है त साथी चाहिँ। अनि त्यसपछि ए आगो लाग्यो आगो लाग्यो भन। अनि म पनि है सुतिराखेको जुरुक्क उठेर अनि यसो हेर्छु त, भाग्न खोज्छु त होइन, आगो अब दन्किएको पछि त भाग्नु पऱ्यो। भाग्न खोज्दाखेरि चाहिँ के भयो भने माथि त्यो कटेरोबाट चाहिँ माथिबाट चाहिँ तल भुइँमा पछारियो क्या, गोबरमा, भैँसीको गोबरमा। अनि गोबरमा पछारिसकेपछि त पुरै गोबरै गोबर भयो अरे, जुरुक्क उठ्छु त अनि त सपना पो रहेछ, सपना। अनि सपनामा पो रहेछ। अनि त्यसपछि गोबरमा उठेँ, जुरुक्क उठ्दाखेरि त सपनामा जुरुक्क उठेर यताउता हेर्छु त यहीँ विदेशमै के दुई तले खाटमा पो सुतिराखेको के। अनि बिहानै जुरुक्क फेरि उठेर मुखसुख धोएर अनि ड्युटीतिर गएको के। त्यस्तो सपना देखिराखेको मैले आज राति है। तपाईँहरूलाई मैले खास सपनाको कुरो गर्दै थिएँ, तर यथार्थ गाउँमा पनि हुन्छ यस्तो यथार्थ कुरो पनि हुन जान सक्छ तपाईँहरूको माझमा कसैलाई होइन।
तर यो चाहिँ सपनाको कुरो थियो। मैले आज राति ताजा बिहानै देखेको सपना यही हो, तपाईँलाई सुनाएँ। कस्तो लाग्छ कमेन्ट मार्फत तपाईँहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हस् त, नमस्ते सबैलाई, जय नेपाल।